नमस्कार, सूत्र फटाफटमा यहाँलाई स्वागत छ। म शुभेच्छा रेग्मी। अब सुरु गरौँ आज दिनभरको सूत्र फटाफट। प्रधानमन्त्री केपी शर्मा ओली प्रजातन्त्रको खिलाफमा नभएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। संविधानको एक दशक कार्यान्वयन र चुनौती विचार गोष्ठीलाई सम्बोधन गर्दै आफूले विद्यार्थीकालदेखि नै प्रजातन्त्रको लागि लडेको भन्दै प्रदेश संरचनालाई हटाउन नसकिने अडान, आफ्नै चुनाव जित्न नसक्ने समुदायलाई ल्याउन समानुपातिक प्रणाली आवश्यक भएको दावी। सरकारको न्यूनतम साझा कार्यक्रम आउँदो बिहिबारसम्म तयार हुने नेपाली कंग्रेसका गगन थापा र प्रकाशरण महत र नेकपा एमालेका प्रदीप गेवाली र विष्णु रिमाल सम्मिलित कार्यदलले न्यूनतम साझा कार्यक्रमको मसौदा तयार गर्न व्यस्त। बुधबार साँझसम्म कार्यक्रमको सम्झौता तयार भइसक्ने कार्यदलका सदस्य प्रकाशरण महतद्वारा जानकारी। इन्द्रजात्राका अवसरमा काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा विशेष समारोहको आयोजना। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली सहित राज्यका उच्च पदस्थहरू समारोहमा उपस्थित नभए पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने समारोहमा अनुपस्थित। समारोहमा बालेनका केही समर्थकहरू उनको नाम र तस्बिर अङ्कित टी-सर्ट लगाएर पुगेपछि कार्यक्रम सुरु नहुँदै पुगेका उनीहरू प्रहरीको नियन्त्रणमा। राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण दिन प्रतिदिन बढिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। प्रज्ञा प्रतिष्ठान कमलादीमा आजदेखि सुरु भएको पहिलो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै व्यवस्था बदलिए पनि नागरिकको अवस्था नबदलिएपछि आफूहरूले हस्तक्षेप गर्न राजनीतिमा आएको जिकिर। आफूहरू राम्रो नराम्रो समस्याको चाङमा रहेको भन्दै आफूहरूको आगमन नै अरूको लागि समस्या बनेको टिप्पणी। सहकारी संस्था बचत अपचलन सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समिति प्रतिवेदन कार्यान्वयनको चरणमा जान कम्तीमा एक साता लाग्ने एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले सोमबार प्रतिनिधि सभामा पेश गरेपछि सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकारलाई पठाउन संघीय संसद सचिवालयलाई निर्देशन दिएको प्रतिवेदन कार्यान्वयनमा आउन कम्तीमा एक साता लाग्ने। संविधान संशोधन गर्दा जिल्ला समन्वय समिति खारेज गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको प्रस्ताव। एमालेका उपमहासचिव समेत रहेका गुरुङले संविधान कार्यान्वयनको 10 वर्ष अनुभव, चुनौती र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै संविधान संशोधनको पहिलो नम्बरमा 1% पनि काम नभएको जिसस खारेज गर्नुपर्ने तर्क। संसदीय छानबिन समितिको प्रतिवेदनले आफूलाई सहकारी ठगीको मुख्य आरोपबाट सफाई दिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। समितिको मुख्य निचोडलाई छायामा पारेर भ्रमपूर्ण प्रचार भइरहेको भन्दै प्रतिवेदनले स्पष्ट रूपमा भनेको कुरा स्वीकार्न केही मानिसहरूलाई गाह्रो भइरहेको टिप्पणी। राजदूत नियुक्तिका लागि सिफारिस 17 जनालाई नै अनुमोदन गर्ने कि विवादितलाई रोक्ने भन्ने विषयमा प्रमुख सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच कुरा नमिलेपछि संसदीय सुनवाई समितिको बैठक आज पनि स्थगित। सिफारिस भएकाहरूले आफ्नो कार्ययोजना प्रस्तुत गरिसकेपछि निर्णय गर्न भन्दै बोलाइएको बैठक बस्दै नबसेर स्थगित। नयाँ संविधानको आवश्यकता किन पर्यो र आज त्यही संविधानमाथि किन असन्तुष्टि बढ्यो भन्ने कोणबाट छलफल हुन आवश्यक रहेकोमा नेकपा एमालेको उपाध्यक्ष सुरेन्द्र पाण्डेको जोड। नेपालको वर्तमान संविधान समावेशिता भएन, सबैको सहभागिता भएन भनेर त्यसलाई सम्बोधन गर्न बनेको भन्दै संविधान बनाउने बेलामा विकासको बहस नै नभएको दावी। सबै समुदायले स्वामित्व ग्रहण गर्ने गरी संविधान संशोधन गर्न जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको सुझाव। संविधान दिवसको सन्दर्भमा संविधानको संशोधन, परिमार्जन र पुनर्लेखन गरी संघीय संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व, राष्ट्रिय पहिचानको मान्यता, न्यायपालिकाको संरचनागत परिवर्तन गरी संविधान सबै समुदायले स्वामित्व लिन सक्ने बनाउन सरकारलाई आग्रह। राजेन्द्र महतोद्वारा राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा। मङ्गलबारबाट काठमाडौँमा सुरु राष्ट्रिय मुक्ति क्रान्तिको राष्ट्रिय समिति बैठकमा महतोले सम्पूर्ण उत्पीडनमा परेका नागरिकको अधिकारको लडाईँका लागि राष्ट्रिय मुक्ति क्रान्ति नेपाल जन्मिएको दावी। नेवा समुदायका चर्चित युवा अभियन्ता सुमन सायमीको महतोलाई साथ। नेपालको पहिलो निजी क्षेत्रको जीएसएम मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले व्यावसायिक सामाजिक जिम्मेवारीका परियोजनाहरू सञ्चालन गर्न एनसेल फाउन्डेसनको घोषणा गर्दै नेपाल र आम नेपालीलाई दूरसञ्चार सेवा मार्फत जोड्न थालेको आफ्नो यात्राको 19औं वार्षिक उत्सव मनायो। विगतका 19 वर्षमा एनसेलले 1 करोड 30 लाख भन्दा बढीको जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाभ प्रदान पार्दै स्वास्थ्य, शिक्षा, वातावरण लगायत विभिन्न क्षेत्रमा सामाजिक कार्यहरू गरी रु 2 अर्ब बढीको योगदान गरेको जानकारी। र अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा साफ अन्डर 17 फुटबल च्याम्पियनसिप र एसियन कप अन्डर 20 छनौट खेल्ने नेपाली युवा टोलीको विदाई। आगामी सेप्टेम्बर 20 देखि 30 सम्म भुटानको राजधानी थिम्पूमा 7 राष्ट्र सम्मिलित साफ अन्डर 17 फुटबल च्याम्पियनसिप हुँदै समूह बीमा रहेको नेपालले आयोजक भुटानसहित पाकिस्तान र श्रीलङ्कासँग भिड्ने।